स्वागत छ दर्शकवृन्द कार्यक्रम इकोनोमिक वेभ्समा। हिमालय टिभीको कार्यक्रम इकोनोमिक वेभ्स देशको अर्थतन्त्र, राजनीति र समाजमा का विषयहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी विषयको उठान मात्र होइन, यसको समाधानको प्रयास पनि गर्दछौँ। दर्शकवृन्द, अहिले सबैतिर नयाँ सरकार र नयाँ सरकारको चमत्कारकै चर्चा छ। यतिसम्म छ कि पुरानो हिन्दी चलचित्र नायकको कुराहरू चल्न थालेको छ, उत्साह पनि बढेको छ, सरकारले एक्सनमाथि एक्सन गर्दै आएको छ। यति बेलै नेपाल उद्योग वाणिज्य महासङ्घको चुनावको पनि तयारी चलिरहेको छ, नयाँ निर्वाचनको तयारी चलिरहेको छ। नेपालको निजी क्षेत्रले अहिले भएको परिवर्तनलाई कसरी हेरिरहेछ, आज हामी चर्चा गर्दैछौँ। र हामीसँग आज स्टुडियोमा हुनुहुन्छ भवानी राणा, पूर्व अध्यक्ष FNCCI। Welcome ma'am.
Thank you.
जस्तो अहिले मैले कुरा गरेँ नि, यो जुन चेन्ज छैन, यो एकदमै ठुलो बहुमत लिएर करिब करिब 2/3 बालेन सरकार भनौँ न आएको छ र ऱ्यापिड एक्सनहरू देखिरहेको छ।
हो।
एकतिर पोलिटिकल एक्सन पनि भइरहेको छ, अर्कोतिर यो जो भनौँ पोलिसी चेन्जेसको कुरोहरू अर्थमन्त्रीले लगातार जुन प्राइभेट सेक्टरसँग भेटिरहनु भएको छ, एकपछि एक ब्याक टु ब्याक 100 दिने कार्यक्रमहरू, 6 दिने 6 महिने कार्यक्रमहरू र यो पोलिसिजमा चाहिँ फ्लेक्सिबिलिटीहरू देखिँदैछ। तपाईँहरूको फर्स्ट अब्जर्भेसन के छ यसमा प्राइभेट सेक्टर?
फर्स्ट अब्जर्भेसनमा चाहिँ प्राइभेट सेक्टर एकदमै उत्साहित छ, किनभने जुन बेलामा यो गभर्मेन्ट बन्यो, यो गभर्मेन्ट पनि एउटा हिस्टोरिकल गभर्मेन्ट भनौँ न, एउटा भिन्न ढङ्गले आएको हो नि त होइन, र भिन्न ढङ्गले नै प्रस्तुत भइरहेको देखिरहेछौँ।
हजुर
र फर्स्टमा हाम्रो विषय भनेको त राजनीतिक भन्दा पनि आर्थिक विषय हुन्छ, र आर्थिक विषयमै अर्थमन्त्रीज्यूले चाहिँ उहाँले जुन यो 12वटा जुन ऐनहरू छ जसले गर्दाखेरि चाहिँ उद्योग वाणिज्य महासङ्घ CNI पनि कुरा उठाइरहेकै हो, चेम्बर्सहरूले पनि, यसले चाहिँ एउटा आर्थिक क्षेत्रलाई काम गर्नको लागि बाधक कानुनहरू भने त्यसलाई खारेज गर्ने भन्नुभयो।
हजुर हजुर
र जुन आन्तरिक यो राजस्व विभाग छ नि त्यसको खारेजी को प्रक्रियालाई अगाडि बढाउनु भयो।
हजुर
त्यो चाहिँ एकदमै राम्रो स्टेप हो कि, किनभने हामी अब उद्योग वाणिज्य महासङ्घ छाता सङ्गठन जसले चाहिँ जिल्ला जिल्लाबाट पनि हाम्रो व्यवसायहरूको चाहिँ एकदमै धेरै गुनासो के आउँथ्यो भने हरेक दिन हामीलाई चाहिँ यसरी रेट हान्यो होइन, हामीलाई चाहिँ अब पहिला चाहिँ लगेर थुन्यो अनि मात्रै सुन्ने कुरा गर्यो भने यो चाहिँ एकदमै व्यापक रूपमा आएकोले गर्दा यो विषयले मलाई लाग्छ यो पुरा नेपाल, समग्र नेपालका अर्थतन्त्रमा भिजिरहनु भएको व्यक्तिहरू, चेम्बर्सहरू चाहिँ एकदमै उत्साहित छ यो।
हजुर।
र अरू पनि उहाँले धेरै कुराहरू उठाउनु भएको छ होइन, कसरी अर्थतन्त्रलाई चाहिँ हामीले एउटा एकदमै बलियो बनाउन सकिन्छ होइन, आउने बजेटका कुराहरू र उद्योग वाणिज्य महासङ्घले जुन उठाएका कुराहरूमा चाहिँ एकदमै समेटेर अगाडि बढाएको पनि छ।
त्यहाँसम्म त अहिलेसम्मको कुराकानी सबै सुन्दाखेरि उत्साहजनक छ, बट रियालिटीहरूलाई पनि टेकेर कुरा गर्नुपर्छ। Laptop presentation, power point presentation र प्र्याक्टिकल च्यालेन्जेसहरू केही रहन्छन्। हिजोको सरकारहरूले पनि प्रयास नगरेकै त होइन, गरेका थिए, तर हाम्रो बेसिक्स प्रब्लम भने चाहिँ क्यापिटल एक्सपेन्डिचर गर्न नसक्ने सरकार। अब रेभेन्यू पोइन्टमै हेर्ने हो भने 16-17 खर्बको हाम्रो राज्यको त्यो छ होइन, 28-30 खर्बको हाम्रो एक्सटर्नल इन्टरनल डेट छ, अनि 20% हाराहारीको हाम्रो त्यो छ, त्यो नै चाहिँ एउटा विशेषमा अड्केको। त्यस्तो अवस्थामा हाम्रो यो उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएको सिफारिस अनुसारले चाहिँ अब तपाईँहरूले त्यो सिफारिसहरूलाई राखेर हेर्दा चाहिँ रियल टाइम अब्जर्भेसन भनौँ न, त्यो के देखिरहनु भएको छ?
होइन, जस्तै अब एउटा त मेन कुरा भनेको भित्रबाट चाहिँ म चेन्जेस ल्याउँछु भनेर जुन एउटा होइन आउनु पर्यो नि मोटिभेट भएर, त्यो चाहिँ हामीले यो सरकारमा देखेको छौँ होइन।
हजुर, कमिटमेन्ट
र इच्छा शक्ति भयो भने गर्न सकिन्छ भन्ने कुराहरू पनि सुरुवातदेखि नै देख्यौँ। र जुन क्यापिटल एक्सपेन्डिचरको कुरा गर्नुभयो, हाम्रो चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यो खर्च नभएकोले गर्दाखेरि पनि बजारमा चाहिँ एउटा चाहिँ पैसाको कमी भनौँ न होइन, क्रेडिटहरू हुने, पैसा नउठ्ने त्यो छ। र वास्तवमा यहाँले भनेको जुन कुरा छ, जस्तै काम गर्दाखेरि चाहिँ यो चेन्जेस ल्याउन चाहिँ आजको भोलि पनि हुन सक्दैन कि, एकदमै डिफिकल्ट सिचुएसन छ होइन।
हुँदैन, सक्दैन। हजुर
आन्तरिक हाम्रो जुन अब खरिद नियमावली नै छ एउटा जुन भन्नुभयो नि, त्यो नै यस्तो अप्ठ्यारो छ कि झन्डै 400 प्लसको छ कि त्यहाँ बुदाहरू होइन।
हजुर हजुर
जस्तै अब तपाईँले सिङ्गापुरमा हेर्नुहुन्छ भने 19 होला, इन्डियामा चाहिँ I think 37 plus त्यस्तै मात्रै छ होइन।
हजुर
भन्दाखेरि त्यसलाई रिभ्यू गर्नु पर्यो कि, अनि त्यो रिभ्यू गर्न एकदमै आवश्यकता छ, त्यसमा चाहिँ पहल गर्नुपर्छ र त्यहाँ पनि अब कति कुराहरू अब जुन व्याख्या गरेको हुन्छ नि, त्यो व्याख्यालाई चाहिँ एकदम अलिकति घुमाउरो पाराले चाहिँ अब त्यहाँ बस्ने जो निकायका व्यक्तिहरू हुन्छ उनीहरूले चाहिँ त्यो व्याख्यालाई जसरी पनि व्याख्या गर्न सकिन्छ नि त्यो हुन्छ।
हजुर हजुर,
त्यसकारण खरिद ऐनलाई नै रिभ्यू गर्नुपर्ने चाहिँ एकदमै ठुलो आवश्यकता देखेको छु, जसले गर्दाखेरि यो विकासका कामहरू भयो या कुनै पनि अब हामी कहाँ त धेरै थुप्रै इन्फ्रास्ट्रक्चर्सहरू होइन, कन्स्ट्रक्सनका कामहरू भइरहेको हुन्छ र कुनै पनि काम गर्नलाई एउटा हडल भनेको हामीले देखेको चाहिँ यो चाहिँ एकदमै प्र्याक्टिकल कुरा हो कि
अवश्य। हजुर। दर्शकवृन्द, नेपालमा उद्योग धन्दा व्यवसाय खोल्नलाई भन्दा बन्द गर्नलाई गाह्रो छ। तपाईँहरूलाई पनि अनुभव भएको छ होला, मलाई पनि त्यो केही अनुभवहरू छन् होइन। यो एक्जिट पोलिसीमा कुरै गर्दैनौँ क्या म्याम, हामीले कति निडफुल चिज हो यो?
असाध्यै नै निडफुल चिज हो। एक्जिट पोलिसीमा हामीले चाहिँ यो बार बार चाहिँ सरकारलाई, विगतका सरकारहरूलाई पनि यो कुराहरू राखेको र यो चाहिँ अहिलेको अर्थमन्त्रीज्यूले पनि बुझ्नुभएको छ।
हजुर हजुर
त्यसलाई चाहिँ हामीले सहजीकरण गर्नु पर्यो कि कुनै व्यक्तिले उद्योग खोलेको छ अरे होइन, उद्योग खोल्दा पनि अवश्य नै अप्ठ्यारो छ, तर खोल्नुभन्दा एक्जिटमा जानुको सट्टा र उसले त्यो उद्योगलाई चाहिँ अब कदम कदासी चल्न सकेन भने एक्जिट गरेर अर्को ठाउँमा लगानी गर्छु भन्दाखेरि त्यहाँ एकदमै झन्झटिलो प्रक्रियाहरू छ कि त्यो त प्राइभेट सेक्टरको हो नि त, त्यहाँको त ब्यालेन्स सिट हेर्न सकिन्छ, त्यहाँको चाहिँ कति लस छ भन्ने कुराहरू, प्रफिट लस सबै देखिन्छ नि, त्यो कुरामा आधारित भएर हामीले गर्नुपर्छ कि अब त्यहीँको अडिटर्सहरू हुन्छ होइन, हामीले चाहिँ एकदमै अरू झन्झटिलो चाहिँ जुन नियमहरू लगाएको छौँ त्यसमा त्यो पोलिसी चाहिँ एक्जिट हुन सक्यो भने चाहिँ धेरैले राहत पाउँछ र उनीहरूले अर्को व्यवसाय गर्नको लागि चाहिँ उनीहरूलाई एउटा खुल्ला बाटो पनि हुन्छ कि त्यसैमा झुन्डिरहेको हुन्छ नभए हाम्रो उद्योग र व्यवसायहरू चाहिँ।
हजुर हजुर हजुर। चुनाव प्रचार प्रसारको क्रममा राजनैतिक दलहरूले आफआफले कुरा गरिरहँदाखेरि, आफ्नो कुरा राखिरहँदाखेरि चाहिँ एउटा प्लेटफर्ममा गगन थापाले रोडको सम्बन्धी इस्युमा 15वटा कानुन सुधार गर्नुपर्छ भन्नुभएको थियो। त्यो रोडको सन्दर्भमा भन्नुभयो होला। हामी कहाँ धेरै पुरानो कानुनहरू छन्, त्यो यति पुरानो कानुन छन् जस्तो यो आजको दिनमा, आजको एक यो बेला 2026मा हामी 28 सालभन्दा अगाडिको चाहिँ कपिराइट एक्टमै छौँ होइन, जुन त मिडियाले पनि त्यो सबभन्दा हाम्रो पनि त्यो इस्युको विषय।
हो।
अब यो कतिपय एमेन्ड पनि भएको छन् होइन, कतिपय नयाँ कानुन पनि ल्याइएको छ, विद्युत ऐनहरू पनि भए, ती ग्रेजुअली पनि भएको थिए, तर कानुन पनि बनाइयो, एमेन्डमेन्ट पनि गरियो, तर कर्मचारी तन्त्र जुन छ र त्यो तजबिजी अधिकार जुन दिइया छ त्यो हर्डल चाहिँ कसरी ब्रेक गर्ने, आइस ब्रेक
जस्तै अब हामीले चाहिँ 2 दर्जनभन्दा बढ्ता कानुनहरूलाई चाहिँ हामीले खारेज गर्नुपर्ने र संशोधन गर्नुपर्ने र कति राम्रा कुराहरू पनि हामीले विगतका दिनमा ल्याउनमा चाहिँ हामी सफल भएका छौँ।
गर्छौँ? हजुर हजुर
तर इम्प्लिमेन्टेसन पार्ट हेऱ्यो भने चाहिँ कार्यान्वयन फेरि हामी चाहिँ त्यहाँ यहाँले भने जस्तो घुम्ने प्रक्रिया कि ब्युरोक्रेसीमा, त्यस कारणले चाहिँ यो गर्न सकिने छ भनेर जुन लेखिएको हुन्छ नि त्यसमा चाहिँ कस्तो हुन्छ भने अथोरिटी चाहिँ जसको मार्फतमा त्यो छ उहाँले चाहिँ त्यसलाई चाहिँ घुमाउन सक्नुहुन्छ।
हजुर हजुर
त्यस कारण हाम्रो भनाइ के छ भने ब्ल्याक एन्ड व्हाइट लेख्नु पर्यो कि हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्दाखेरि कन्फ्युजनै छैन कि त्यसमा पनि अब त्यहाँ गरिनेछ, दिइनेछ, यसो हुँदा यस्तो हुनेछ भनेर त्यो जुन व्याख्या गर्छन् त्यो व्याख्या गर्ने चाहिँ तपाईँले जब अथोरिटी दिनुहुन्छ उहाँहरूमा चाहिँ एउटा बायसनेस होला, या अब हामी कहाँ अब सुशासनको पनि कमी छ, त्यसलाई पनि चेन्जेस ल्याउनु पर्ने छ होइन।
हजुर। या प्रोक्योरमेन्ट एक्टमा भएको कारणले उहाँहरू आफै जेल जाने डरले पनि नगर्ने पनि छ नि त।
त्यसैले कुनै पनि कुरालाई हामीले प्रोक्योरमेन्ट एक्ट त रिभ्यू गर्नै पर्यो, अघि भनेको छु, र अरू कुराहरूमा पनि ब्ल्याक एन्ड व्हाइट लेखिदिनु पर्यो भने उहाँहरूलाई पनि सजिलो भयो नि त।
हजुर हजुर त्यही।
कति कुराहरू हुन सक्दैन भने सकिँदैन, हुन सक्छ भने सकिन्छ होइन।
हजुर
तर त्यसले गर्दाखेरि काममा व्यवसायीलाई या उद्योग गर्ने मान्छेहरूलाई चाहिँ त्यसले चाहिँ एउटा बाधक बन्नु भएन भन्ने हो कि।
हजुर
त्यसकारण त्यो विषयमा चाहिँ यो कुराहरू उठिसकेको छ र मलाई लाग्छ अब आउने दिनमा यो हाम्रो अब हाम्रो बजेट पनि आइरहेको छ, धेरै कुराहरू चाहिँ त्यसले चाहिँ अगाडि बढाउँछ भन्नेमा चाहिँ हामी अलि विश्वस्त छौँ भनौँ न।
हजुर हजुर हजुर। जति पनि कुरो गऱ्यो भने धेरै जसो नेपालमा ट्रेन्ड के देखियो भने राष्ट्र bank through monetary policy through गर्ने चलन छ। तर अहिले यो म्यासिभ स्केलको कुरो भनेको it's a fiscal responsibility र फिस्कल पोलिसी चलाउनुपर्छ। तपाईँहरूले देख्नु भएको छ यो कागज सागज हेर्दाखेरि फिस्कल प्लानिङहरू चाहिँ गरे जस्तो लागेको छ?
अब यस्तो छ, फिस्कल पोलिसी र हाम्रो जुन मौद्रिक नीति मोनेटरी त्यसको चाहिँ एकअर्काले कम्प्लिमेन्ट गर्ने कुरा हो नि त होइन।
हजुर हजुर
त्यसमा पनि अब अहिले जुन अघिकै कुरामा हामीले हेर्दाखेरि जुन बजार अहिले चलायमान नभएको अवस्थामा, बजार खुम्चिरहेको अवस्थामा र धेरै अब कारणले गर्दाखेरि भनौँ न, पोलिसीको कारणले गर्दाखेरि एउटा चाहिँ बजारको चाहिँ एउटा डिक्रिजिङ उसले गर्दाखेरि चाहिँ व्यवसायहरू चाहिँ एकदमै ओह्रालो लागेको अवस्थामा छ अहिले होइन। र त्यसमा चाहिँ कस्तो छ भने बजारबाट क्रेडिटहरू पनि उठ्न सकेको छैन होइन। त्यसले गर्दाखेरि चलायमान बनाउन सकेका छैन। अब यसमा चाहिँ कति कुराहरू चाहिँ मौद्रिक नीतिले पनि चाहिँ एउटा हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन्छ होइन।
हजुर
जस्तै अनि यसमा चाहिँ सरकारले पनि जस्तै अब कति कुराहरू ट्याक्सका कुराहरू आउँछ त्यसमा होइन, ट्याक्स रिभ्यूको कुराहरू आउँछ, या अर्को चाहिँ कस्तो हुन्छ भने जस्तै कतिले चाहिँ अब पेमेन्ट गर्न नसकेको छ नि, त्यसलाई चाहिँ कसरी अब हामीले चाहिँ जरिमानाहरूलाई छुट दिन सकिन्छ कि, त्यो कुराहरूमा सरकारले तत्काल जान सक्यो भने एकपटकलाई ल तपाईँहरूलाई जरिमाना नलिने भने त्यो कुराहरू ल्यायो भने चाहिँ केही सुधार हुन आउन सक्ला।
हजुर हजुर हजुर
ट्याक्स हलिडेका कुराहरू छ होइन, यस्ता कुराहरूमा चाहिँ एकदमै सरकारले चाहिँ जिम्मेवारी भएर निजी क्षेत्रसँग मिलेर यी कुराहरूलाई 1 2 3 भनेर अगाडि बढाउन सक्यो भने चाहिँ केही राहत चाहिँ हुन्छ। अनि र
आश गर्न सकिन्छ त्यसमा। दर्शकवृन्द, अहिलेसम्म हामीले सरकारको निकै बयान गऱ्यौँ, तर सिन्स we are media हामीले त चेक पनि गर्छौँ, त सरकारको केही चिजहरू चाहिँ कन्फ्युजिङ देखिँदै देखिँदै पनि गइरहेको छ। जस्तो कि यस सरसर्ती सरकारका केही पोलिसिजहरू अहिले अर्थमन्त्रीले गर्नुभएका कुराकानीहरू हेर्ने हो भने चाहिँ यो एक्सट्रिम लिबरल देखिन्छ, राम्रै लिबरल पोलिसीमा जाला जस्तो देखिन्छ। तर अर्कोतिर सरकारकै ब्रिज कोर्सलाई अचानक बन्द गर्नु अथवा सरकारले उद्योग चलाउने भन्ने कुरो गर्नु या national NCC and national construction कम्पनीजहरू अब सरकारले चलाउने भन्ने जस्ता कुराहरू पनि आइरहेछन्, त्यो सोसलिस्टिक अप्रोचमा देखिन्छ। 46 सालदेखिको प्रब्लम त त्यही नै हो नेपालको, कुन साइडमा जाने भन्ने नै नेपालले थाहा नपाउन सक्यो। म्याम, तपाईँलाई पनि लागेको छैन र यो कन्ट्राडिक्टरी कुराहरू आइरह, खास फर्मल्ली पनि आएको छैन, फेरि सोसियल मिडियामा आउँछ होइन।
हो
मैले अघिसम्म पनि प्राइम मिनिस्टर अफिसको पोर्टल हेर्दै थिएँ, केही अपडेट देखिँदैन। अब यो बजारमा आएकै कुरालाई मान्ने पनि कुरो भएन, ब्रेन म्यापिङको मात्र काम भयो हो कि के हो, के सोचिरहनु भएको छ?
यसो छ। अब मैले अर्थमन्त्रीज्यूको कुरा सुन्दा चाहिँ अब उदार नीति, उदार अर्थतन्त्रमा जाने भनेर भन्नुभएको छ होइन।
हजुर भन्नुभयो।
त्यो भनेको त प्राइभेट सेक्टर ड्रिभन इकोनोमी नै हो नि।
हजुर हजुर
र यहाँले भने जस्तो कता कता सुन्नमा पनि आएको छ कि कतिपय उद्योगहरूलाई चाहिँ प्राइभेटाइज गर्ने, प्राइभेटाइज नगरिकन सरकारले चलाउने भन्ने कुराहरू त्यो मैले पनि सुने सोसियल मिडियामा।
हजुर
तर हामी सोसियल मिडियाकोमा नजाउँ, तर पनि म के भन्छु भने कुनै पनि उद्योग व्यवसाय भनेको गर्ने भनेको निजी क्षेत्रले नै हो, सरकारले मोनिटर गर्ने हो होइन। तर निजी क्षेत्रले पनि अहिले सेल्फ असेसमेन्ट भन्ने पनि आइरहेको छ होइन। विदेशमा पनि हामी हेर्छौँ कसरी गर्ने, के गर्ने, के नेगेटिभ पोजिटिभ पोइन्ट होला, केमा सुधार गर्नुपर्ने कुराहरू, त्यो चाहिँ निजी क्षेत्रले पनि आफै गर्नु पर्यो।
हजुर हजुर
र तर उद्योग चलाउने, व्यवसाय गर्ने सबै कुरा निजी क्षेत्रले नै गर्नुपर्छ र सरकारले भनेको चाहिँ एउटा मोनिटर गर्ने, सपोर्ट गर्ने त्यसमा हो कि सरकारले उद्योग र व्यवसाय चलाउन थाल्यो भने त फेरि हामी उदार अर्थतन्त्र भनेर मा त मिल्दै मिल्दैन होइन।
भन्ने मिलेन। हजुर,
त्यस कारणले अबको भनेको चाहिँ प्राइभेट सेक्टर ड्रिभन इकोनोमी भनेर भन्नुभएकोले चाहिँ हामी अब जब उहाँहरूसँग हामी भेट्छौँ, कुरा गर्छौँ, ती कुराहरू आइरहेको छ, त्यो चाहिँ एउटा पोजिटिभै डिरेक्सनमा गइरहेको जस्तो लाग्छ।
त्यो कन्फ्युजन क्यारी गरेर सरकारको मान्छेहरूको गफ गराई कुरा, the way they behave is to some extent South Korean approach देखिन्छ। केही केही पार्टहरू नर्थ कोरियन पाराको कुनै कुरो आइरहेको भन्ने हो दर्शकवृन्द। हाम्रो पनि अझ स्पेसिफिक जान्छु कि जस्तो नेपाल रियालिटीमा जो सरकारमा आओस् न, उसले अघि मैले एउटा तथ्याङ्कको यथार्थ भने, अर्को we are in a import trap. यो import, net import, food importing nation होइन, which is अब हाम्रो दुर्भाग्य भन्नु पर्यो यो राष्ट्रको सम्पूर्ण चिज हामी इम्पोर्ट नै गर्छौँ र सरकारको राजस्व त्यो 17 खर्ब उठ्यो भने पनि त्यो 70% त त्यही इम्पोर्ट ड्युटी ट्यारिफ र त्यसैमा लाग्ने भ्याट र इन्कम ट्याक्सले नै आउने हो। अब चाहिँ हामीले केही चिजमा इम्पोर्ट सब्सटिट्युसनको पनि कुरा गरेका छौँ, नेसनल स्ट्रेन्थ पनि खोज्नुपर्नेछ। नेपालको टप 10 नेसनल स्ट्रेन्थहरू या निस मार्केटहरू केही हजुरको विचारमा, सिन्स तपाईँले एइसीमा एग्रिकल्चरको पनि सबै पार्ट हेर्नु भएको छ।
अब हो होइन, निस मार्केटमा चाहिँ अफकोर्स हाम्रो एउटा टुरिज्म सेक्टर हो होइन।
हजुर
टुरिज्म सेक्टरमा चाहिँ अब हामीले चाहिँ अहिलेको जस्तो होइन कि हामीले चाहिँ एउटा हाई एन्ड टुरिज्मतिर जानु पर्यो होइन। हामीले सर्किटहरूको कुरा गर्छौँ, त्यसलाई कसरी गर्ने त्यो हेर्नु पर्यो। त्यसको लागि फेरि सल्युसन पनि म सँगै सँगै भन्दैछु। अब जस्तो एयरपोर्टहरू दुईवटा ठुल्ठुला एयरपोर्टहरू बनेको छ होइन, त्यो एयरपोर्टमा चाहिँ अब कसरी हामीले एयरक्राफ्टलाई ल्यान्ड गराउने, टुरिस्टलाई ल्याउने भन्ने कुरामा चाहिँ इकोनोमिक डिप्लोमेसी सरकारको तर्फबाट गर्नुपर्ने।
प्लिज। हजुर
अब हामी प्राइभेट सेक्टरले त गरिरहेको छौँ, त्यो एउटा एकदमै इम्पोर्टेन्ट सेक्टर हो। अर्को सेक्टर त अफकोर्स एनर्जी सेक्टर चाहिँ हो।
हजुर
एनर्जी सेक्टरमा हामी त धेरै हामीले उत्पादन गर्न सक्छौँ होइन। त्यो इन्डिया र बङ्गलादेश नभएर अब हामी रिजनल लेभलमा पनि जस्तै बिमस्टेक जस्तो प्लेटफर्मलाई हामीले अझ अलिकति एक्टिभाइज गर्नु पर्यो होइन। त्यसमा ट्रान्समिसन लाइनको पनि कुराहरू छ। त्यसले एउटा एनर्जी सेक्टर छ, सोलर छ, क्लिन एनर्जी छ, ग्रिन एनर्जी होइन, त्यो छ। र अर्को सेक्टर मैले देखेको भनेको अब एग्रिकल्चर सेक्टर, हाई एन्ड यो क्रप्सहरू जुन छ त्यसमा होइन, जस्तै कफी टीहरूलाई कसरी हामीले एउटा नयाँ टेक्नोलोजीहरू लिएर आएर अझ बृहत रूपमा एक्सपोर्ट गर्न सक्छौँ।
हजुर
निच प्रोडक्टहरू एग्रिकल्चरको सिनेमनहरूदेखि लिएर विभिन्न छ, त्यो सँगसँगै चाहिँ हर्बल प्रोडक्टहरू पनि छ होइन।
हजुर हजुर
त्यो अहिलेसम्म हामीले चाहिँ इन्डियामा बिक्री गर्छौँ नि, त्यसलाई चाहिँ हामीले कसरी बाहिर एक्सपोर्ट गर्न सकिन्छ भनेर प्रोसेसिङतिर पनि जानु पऱ्यो कि हामीहरू। अनि IT sector of course it's upcoming sector छ होइन, एकदमै फिनटेकहरू भयो होइन, IT sector एआईका जमाना छ अहिले, त्यो कुराहरू पनि चाहिँ मैले चाहिँ फ्युचर देखेको छु कि अब आउने दिनहरूमा चाहिँ।
हजुर। ओभियसली, तर म अझ स्पेसिफिक टुरिज्ममा जान चाहन्छु, सिन्स तपाईँ पनि होटल बिजनेसमा लामो समयदेखि हुनुहुन्छ। नेपालको होटल इन्डस्ट्रीको अहिलेको अकुपेन्सी भनेको चाहिँ इन एन एभरेज 40%, अझ भैरवा एरियामा त 11-12% भन्ने छ। नेपालगञ्जको चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन। यो चाहिँ मेजर इन्डिकेटर हो नि, किनभने होटल टुरिस्ट त होटलमा बस्छ र 40% भने पृथ्वीको सबसे कसैले पत्याउँदै पत्याउँदैन होला संसारको कुनै पनि होटल इन्डस्ट्रीको मान्छेलाई कुरो गऱ्यौँ भने। एयरपोर्ट खाली छन् र हामीसँग प्याकेज पनि छैन। जुन मोडलमा भुटानले आफूलाई सेल्स गर्छ या इन्डियामा जुन किसिमको टुरिज्म छ, हामीले गफ गर्दाखेरि सबै पुरानो सरकारहरूले पनि इभन लुम्बिनीलाई बर्थ सेन्टर बनाउने, जनकपुरलाई चाहिँ म्यारिज सेन्टर बनाउने सम्मका गफ पनि गरिदिन्छौँ होइन, which is far beyond the reality होइन। पशुपतिको कुरो गर्छौँ हामीले, तर छैन भनेपछि अझै अझै स्पेसिफिक बताइदिनु नि त, कहाँनिर पेन हो कि हाम्रो त्यो?
अब एउटा त कस्तो छ भने हामीसँग अफकोर्स टुरिज्म भनेको यो सेक्टर जुनले चाहिँ एकदमै डलरलाई पनि भित्राउने सेक्टर हो होइन, तर त्यसलाई अझ हामीले चाहिँ अब एउटा इन्फ्रास्ट्रक्चरको पनि कुरा आउँछ होइन, किनभने तपाईँ टाढा जानै पर्दैन, भारत र चाइनामै देख्नुहुन्छ होइन, कुनै पनि ठाउँमा चाहे त्यो रिलिजियस प्लेस हो या चाहिँ टुरिस्टिक प्लेसेस हो, त्यहाँ इन्फ्रास्ट्रक्चर छ कि हामीका कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चरको एकदमै कमी छ होइन।
हजुर हजुर
र जहिले पनि हामीले चाहिँ सिटी सिटी टु सिटी एयरलाइन्सहरूलाई हामी चलाउँ भन्ने कुरा गरिरहेछौँ होइन, विराटनगर दिल्ली, नेपालगञ्ज दिल्ली, त्यसरी इन्टर सिटी कनेक्सन्सहरूको पनि कुरा छ र दुईवटा ठुला एयरपोर्टहरूलाई पनि हामीले चलायमान गर्नै पर्छ त्यो एयरक्राफ्टलाई। र हाम्रो आफ्नै एयरक्राफ्ट को ले गर्दाखेरि पनि जस्तै त्यसलाई अझ बढ्ता ल्याउनु पर्यो नि, निजी ध्वजा जुन छ नि होइन, त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ अब अरू पनि एयरक्राफ्टहरू ल्यायो भने कम्पिटेटिभ हुन्छ होइन, त्यो कुराहरूमा पनि हामीले एकदम जोड दिनुपर्छ र नयाँ डेस्टिनेसनको कुराहरू पनि ल्याउनु पर्यो।
एक्ज्याक्टली, मूल पोइन्ट त यस।
र अहिले यसो हेर्दाखेरि चाहिँ होटल चाहिँ धेरै देखिने, तर टुरिज्म अघि भन्नुभएको अकुपेन्सी, किनभने हामीले एउटै बिजनेस जुन अब अर्काको राम्रो देखेर पनि देखासेखी गर्ने पनि छ नि, त्यस कारण डिमान्ड चाहिँ कम, सप्लाई बढ्ता भएको जस्तो होइन, त्यही देखिएको छ।
हजुर हो, अहिले त त्यही नै हो। हजुर
तर त्यसको लागि के गर्नु पर्यो भने सरकारले र निजी क्षेत्रले मिलेर, जस्तै हामी खालि एयरलाइन्सबाट आउने मात्रै नभएर बोर्डरबाट आउने टुरिस्टहरू पनि छ नि, त्यस कारणले बोर्डरमा चाहिँ हामीले एउटा टुरिस्ट फ्रेन्डली welcome एउटा प्लेस जस्तो होइन त्यहाँ राख्नु पर्यो, जसले गर्दा उनीहरूलाई सास्ती हुँदैन त्यहाँ गएर घाममा बस्नुभन्दा होइन, त्यो कुराहरू हेरिदिनु पर्यो, कनेक्टिभिटीको कुराहरू गरिदिनु पर्यो, किनभने त्यसमा पनि हाम्रो कमजोरी चाहिँ छ कि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि पनि धेरै समय पनि लाग्छ।
हजुर हजुर
रोडहरू हेर्नुहोस् न, जस्तै इन्डियामा 8 किलोमिटर एक दिनमा बन्छ भने यहाँ 8 किलोमिटर बन्नलाई वर्ष दिनमा पनि पुगेको हुँदैन। त्यही अब काठमाडौँ पोखराको रोड होइन, चितवनको रोड, जस्तै अब टुरिस्टहरू आउँछ उनीहरूलाई चाहिँ अब जङ्गल सफारीको लागि अब नेपालगञ्जको जुन बर्दिया सफारी छ त्यहाँ टाढा टाढा पर्छ होइन, गाडीबाट जाँदा, फ्लाइटबाट उनीहरूलाई चाहिँ त्यो डलर रेटले गर्दाखेरि भेरी एक्सपेन्सिभ, त्यसले गर्दाखेरि उनीहरू यता जान चाह्यो भने रोडले गर्दा पनि एउटा समस्या पनि देखिन्छ होइन, they want to travel.
हजुर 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 त्यो गाह्रो। हजुर
त्यस कारणले चाहिँ त्यो कुराको लागि चाहिँ हाम्रो राष्ट्रिय ध्वजालाई कसरी हामीले अझ यसलाई चलायमान बनाउन सकिन्छ, कम्पिटेटिभ बनाउन सकिन्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ।
अवश्य।
भारतमा, चाइनामा हेर्नुहोस् त कति एयरक्राफ्टहरू छ, आफ्नै नेसनल एयरक्राफ्टहरू होइन, त्यो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर छ। हजुर एकदमै महत्त्वपूर्ण कुरो गर्नुभयो। हामीले दुईवटा एयरपोर्ट बनायौँ। हाम्रो मेजर फेलियर नै के देख्यो भने हाम्रो इन्टरनल नेसनल फ्ल्याग क्यारियर कमजोर छ, हामीसँग सफिसियन्ट प्लेन नै छैन र हामीले विदेशी ल्याएर उडाइदिन्छन् भन्ने कल्पना गऱ्यौँ। अब पनि सरकारले आफ्नो प्लेन थपेर 5 वर्ष एकै वर्षसम्म सब्सिडाइज रेटमा उडाइदियो भने त्यहाँ प्लेन आउँछन्, कम्पिटिसन सुरु हुन्छ, होइन म्याम?
हो, कुरै छैन नि। अनि कम्पिटिसन जति मार्केट कम्पिटेटिभ हुन्छ त्यति चलायमान हुन्छ नि।
त्यही नै हुने त हो नि, नत्र कसैले आएर विदेशीले के अर्न गर्छ र? अझै म अब अझ इनडेप्थमा चाहिँ एउटा कुरामा जान्छु म्याम। अघि पनि हामीले इम्पोर्ट ट्र्यापको कुरो गरेका थियौँ होइन। हामीले यो कार्यक्रममा धेरै थरी हाम्रा उद्यमी व्यवसायीको विभिन्न सेक्टरको मान्छे कुरो ल्याएर कुरो गर्दाखेरि नेपालमा रियल सेक्टरमा कम्पिटेटिभ एडभान्टेज एकदम कम छ भन्ने कुरो हो। त्यति हुँदा हुँदा पनि अघि यहाँले कुरो गर्नुहुँदा निस मार्केट छ है हाम्रो यो कम्पिटेटिभ एरिया भन्नु।
अब चाहिँ सरकारले जुन गर्ने भन्यो गरिरहेछ, अब यो त प्रोटेक्सन पनि चाहियो नि त।
Of course, of course.
कुरा गर्ने वर्ल्ड कम्पिटिसन गर्ने भनेर छोडिदिएर त हुँदैन, लेभल प्लेइङ फिल्डै मिल्दैन नि हाम्रो, होइन? सो हामीलाई त्यो प्रोटेक्सन चाहिने हुन्छ। तर विगतको सरकारले एक्सपोर्टमा दिँदै आएको 4देखि 8%को जुन त्यो जाबो त्यति सब्सिडी थियो होइन, त्यो समेत निकालिदिएको छ। यो किन निकालियो, यो कति जरुरी छ, अथवा त्यहाँ केही धाँधली भइरहेको थियो?
यसो छ, अब सब्सिडी भनेको जति एक्सपोर्टलाई हामीले सब्सिडी दिन सक्छ, सब्सिडी भन्दा पनि त्यसलाई प्रमोसन उसमा जानु पर्यो भन्छु कि म चाहिँ, किनभने हामीसँग निस मार्केटहरू छ एग्रिकल्चरको होइन, हर्ब्सदेखि लिएर विभिन्न, त्यसलाई अब प्रोडक्सनलाई बढाउनको लागि प्रोडक्सन र क्वालिटीतर्फ पनि जानु पर्यो।
हजुर हजुर हजुर
र कतिले बाहिरतिर कुरा गर्ने गर्छ एक्सपोर्टमा, चाहे त्यो ह्यान्डिक्राफ्ट होस् या चाहिँ निस प्रोडक्टहरू हो, उनीहरूले जब क्वालिटी त छ तर क्वान्टिटी खोज्दाखेरि चाहिँ नपाउने पनि गरिएको छ अरे होइन।
हजुर
जस्तै अब मिडल इस्टतिर पनि स्पाइसेसहरू जान्छन्, तर मैले कुरा गर्दाखेरि हामी भनेको क्वालिटी क्वान्टिटी नै आउन सकेन भने त्यसलाई बढावातिर चाहिँ सरकार अझ त्यसलाई ध्यान दिनु पर्यो भन्छु कि।
जान्छ हजुर
त्यसको लागि हामीले अब कोल्ड स्टोरेजका कुराहरू गर्न सकिन्छ कि, टेक्नोलोजीहरू लिएर आउन सकिन्छ कि, किनभने हाम्रो एउटा डलर भित्रिने या चाहिँ राजस्व बढाउने एउटा सबभन्दा ठुलो बाटो भनेको पनि एक्सपोर्ट हो होइन।
हो
त्यो एक्सपोर्टलाई बढाउनको लागि पनि त्यसमा चाहिँ यो अब नयाँ आउने सरकारले चाहिँ ध्यान दिनुपर्छ गहन रूपमा जस्तो लाग्छ।
हजुर। साँच्चीकै एकदम अर्को एउटा महत्त्वपूर्ण कुरो हजुरले कहाँनिर ल्याउनु भयो भने त क्वान्टिटी पनि हुनु पऱ्यो, क्वालिटी पनि हुनु पऱ्यो र स्ट्यान्डर्ड पनि हुनु पऱ्यो, तिनवटा चिज चाहिन्छ।
हुनु पर्यो। अनि त्यसमा एउटा स्ट्यान्डर्डाइजेसनको पनि एउटा हामीले बार बार उठाइरहेको थियौँ कि जस्तै अब एग्रिकल्चर प्रोडक्टहरू जुन छ नि होइन, त्यसमा चाहिँ ल्याबहरूको चाहिँ कमी छ कि हामी कहाँ।
हजुर यस हजुर हजुर
र पहिला पनि हामीले निजी क्षेत्रसँग मिलेर एउटा एक्रिडिटेड ल्याब खोलौँ न त भनेर, किन उनीहरूले यति हामी कहाँ चाहिँ हामी we are rich in herbs नि, त्यसलाई हामीले अब इन्डियामै जाँदाखेरि पनि त्यो जुन एउटा हामीले ल्याब टेस्टको कुराहरूकोले गर्दाखेरि त्यो चाहिँ अब धेरै टाढा गोरखपुरदेखि लिएर अरू अरू ठाउँमा पठाउनुपर्छ कि, अनि पठाउनु पर्यो बर्डरमा हाम्रो जुन अब हाम्रो जुन बर्डरमा भएका अफिसेसहरूमा हामीले राख्न पायो भने दुई तिनवटा ठाउँमा, त्यसले गर्दा हाम्रो एक्रिडिटेड ल्याबहरूले चाहिँ फेरि गएर चाहिँ टेस्ट गर्नु पर्दैन है।
हजुर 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 पऱ्यो, क्यालकाटै पठाउनु पर्ने स्थिति छ। हजुर एक्ज्याक्टली हजुर
त्यो पनि त्यसले गर्दा पनि अहिलेको चाहिँ एक्सपोर्टमा चाहिँ उहाँहरूले त्यो पनि एउटा ब्यारियरको रूपमा चाहिँ उहाँहरूले उठाउनुहुन्छ कि यो कुराहरू।
ब्यारियर त्यो हो। एक्ज्याक्टली हजुर। हब्सको कुरो गर्दाखेरि हामीले यत्रो वर्षदेखि अब पहाडको हब्सहरू चाहिँ जान सक्छ भने चाहिँ जानु नसकेको कारण नै यही हो कि एउटा त हामी नेपाल पेस्टिसाइड फ्री छैनौँ, त्यो नियम हाम्रो राम्रो छैन, त्यसले गर्दा सेनिटरी र फाइटो सेनिटरी मेजर्स इन्टरनेसनल मार्केटको लागि त्यसलाई त्यही ब्यारियर तोड्न सक्दैन नेपालले, कुरा मात्र गरेर त हुँदैन नि होइन, यो रियालिटी हो नि होइन।
हुँदैन हो। रियालिटी त्यसैले इन्टिग्रेटेड चेक पोस्ट भनेर त बनाइएको छ होइन दुई तिन ठाउँमा, त्यहाँ नै हामीले राख्नु पर्यो भनेको कि।
हजुर
सो होइन आइसिपीमा हुनु पर्यो, त्यहाँ भएपछि उनीहरूलाई पनि सजिलो भयो नि त।
आइसिपीमा हुनु पर्यो। एक्ज्याक्टली
अनि कतिचोटि त उनीहरूले त्यो आउन जानलाई, अनि हाम्रो अर्को मैले के देखाएको छु भने एग्रिकल्चरल प्रोडक्टमा चाहिँ कुनै उद्योगहरू खोल्यो भने तिनीहरूलाई बाहिर एक्सपोर्ट गर्दाखेरि पनि त्यसमा पनि प्रब्लम छ कि होइन।
हजुर
त्यो कुराहरूलाई चाहिँ यसले चाहिँ मिट गर्न सक्छ यदि हामीसँग चाहिँ ल्याबहरू भयो भने।
एक्ज्याक्टली। हाम्रो देशमा आएको चाहिँ लो स्ट्यान्डर्डको सामान आइरहेको छ एकदमै मिनिमम, त्यही ल्याब नभएर
आउँछ हो, त्यही ल्याब नभएर र जाँदाखेरि चाहिँ हाम्रो वान अफ the best भयो भने पनि त्यसलाई फेरि अर्को ठाउँमा गएर चाहिँ टेस्टिङ गर्दा गर्दा टाइम जान्छ, बेच्नुपर्छ हो।
जाँदैन जाँदैन, लगेर इन्डियामा लो रेटमा बेच्नुपर्छ। This is again a tragedy. हामी कहाँ त्यो ल्याब नहुँदाखेरि तपाईँ र मैले खाने यो पेस्टिसाइडले भरिएको खानेकुरा त्यही ट्रेजेडीले खानु पऱ्यो यो।
अनि यो कुरा हामीले जस्तै टाइम टाइममा उठाउँदाखेरि, जस्तै म इन्डो नेपाल जोइन्ट बिजनेसको पनि को-चेयर छु होइन, त्यहाँ कुरा उठाउँदा इन्डियन काउन्टर पार्ट्सहरूसँग उहाँहरूले त तपाईँको गभर्मेन्टहरूले नै गर्नुहुन्न, we are ready भन्नुहुन्छ कि।
यस हजुर हजुर हजुर
त्यस कारणले चाहिँ हामीमा पनि के कमजोरी छ त्यो हेरेर चाहिँ अब हाम्रो वाणिज्यबाट चाहिँ यो कुरालाई चाहिँ हो
एक्ज्याक्टली। इन्डियन काउन्टर पार्टले मजाले भन्नु पाउने ठाउँ छ, आफ्नो ठाउँमा सबै ठाउँमा कमजोरी नै कमजोरी राखेपछि त उनीहरू त तगडा ब्युरोक्राट्सहरू गरिहाल्छन् नि।
उनीहरूलाई हो।
अझै अब अलिकति कुरो चाहिँ आजभोलि हजुरले पनि याद गर्नु होला, एउटा त रोजगारी हाम्रो एकदमै ठुलो, अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै 5 वर्षमा 12 लाखको हिसाबले कुरो गरिसकेका छ। सो त्यसैमा स्टिक अन हुने हो भने त्यो सम्भवै देखिँदैन, केही कुनै एकदमै मिराकलस चेन्ज नभएसम्म। सो 50-60 हजार 70-80 हजारको जागिरको रेन्जमा छौँ हामी, बाँकी चाहिँ अर्धरोजगार या स्वरोजगारलाई जोड्दै जानुपर्छ। हामी कहाँ चाहिँ आजभोलि यो संसारभरि नै स्टार्टअपको खुब चलिरहेको छ, भेरी इजिली के स्टार्टअप गर्ने नै स्टार्टअप गर्ने startup. Is it so simple startup?
होइन, startup is also very difficult, but त्यो चाहिँ एउटा वान वे हुनसक्छ जसले गर्दाखेरि चाहिँ रोजगारीलाई चाहिँ हामी सृजना गर्न सकौँ भनेर, स्पेसली युवाहरूको लागि होइन, युवाहरूको लागि जुन एउटा स्टार्टअप लिएर आएको छ सरकारले, पहिलाकै सरकारले ल्याए, त्यो राम्रो कुरा पनि हो होइन।
हजुर हजुर
त्यसको एउटा बोर्ड पनि बनिएको छ र हामीले उद्योग वाणिज्य महासङ्घमा पनि त्यो एउटा युनिट राखेका छौँ कि स्टार्टअपको लागि होइन, र रोजगारी सृजना गर्नको लागि र जुन युवालाई चाहिँ तुरन्त केही नयाँ सुरु गर्नु पर्यो त्यसको लागि चाहिँ सरकारबाट पनि सपोर्ट भन्ने।
हजुर हजुर
तर अब अहिलेको अवस्थामा अवश्य नै एउटा च्यालेन्जिङ पनि हो। हुन त यो सरकारले पनि अब यसलाई चाहिँ बृहत रूपमा अगाडि बढाउने भनेको छ, तर अब अहिले हेर्दाखेरि चाहिँ जुन मिडल इस्टको जुन हामीले सिचुएसन हेरिरहेछौँ नि, त्यसले हेर्दाखेरि चाहिँ ग्लोबली नै हाम्रो इकोनोमीलाई को ग्रोथलाई चाहिँ यसले ह्याम्पर गर्छ देखिरहेछ होइन।
हजुर
र नेपालमा पनि अब हामी फ्युलको त रेट बढिसकेको छ, अझ कति बढ्ने हो होइन।
हजुर
ग्यासको कुरा गर्दा आधा सिलिन्डर भइरहेको छ र इन्फ्लेसन, I mean यो महँगाई होइन, इन्फ्लेसन रेट पनि बढेको छ होइन।
सिलिन्डरमा पुगिसक्यौँ। हजुर हजुर हजुर
त्यसले गर्दा कति र मटेरियलको पनि कमी भइरहेको छ र उद्योगहरू पनि बन्द भइरहेछ कि आउन नसकेकोले गर्दा यो कतिसम्म जाने हो।
हजुर
र हामी बाहिर गएर अब काम गरेका हाम्रा दिदीबहिनी दाजुभाइहरू पनि फर्किने अवस्था पनि देखिएको छ होइन।
हजुर सो
त्यसले गर्दा यो चाहिँ एउटा च्यालेन्जको रूपमा पनि छ कि यो चाहिँ मलाई लाग्छ निजी क्षेत्र र सरकार बसेर चाहिँ यसलाई कसरी टेकअप गर्नुपर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्ने छ कि, किनभने एउटा त इच्छा शक्ति छ गर्ने भनेर होइन, राम्रो चाहिँ गर्न चाह्यो भने हुन पनि सक्छ, प्रोडक्सन बढाएर उद्योग बढाएर आर्थिक क्षेत्रलाई एकदम उद्धार रूपमा चाहिँ हामीले अगाडि बढाउनु भने सम्भव छ, नहुने होइन।
वे आउट। हजुर हजुर हजुर
तर मिडल इस्ट क्राइसिसले गर्दाखेरि चाहिँ त्यसमा केही अप्ठ्यारोहरू आउन सक्छ भन्ने पनि देखिएको छ होइन।
हजुर हजुर
त्यसले गर्दा त्यसलाई चाहिँ हामीले कसरी ट्याकअप गर्ने भन्ने कुरामा चाहिँ अलिकति बसेर छलफल गर्नु पनि जरुरी छ जस्तो लाग्छ मलाई।
यस, एकदमै सिरियस नोटमा ल्याइदिनु भयो। Middle East crisis beyond our control, हाम्रो सरकारले चाहेर पनि केही पनि गर्न सक्ने चिज होइन र हामीले we have to face it together र म्यानेज गर्नुपर्ने हुन्छ। सरकारले पनि ध्यान दिनुपर्ने कुरो के छ भने सप्लाई चेनमा नेपालको सरकारको त्यति ठुलो पहुँच छैन जुन प्राइभेट सेक्टरको छ। यो प्राइभेट सेक्टरसँग अहिले नै बसेर तपाईँ सरकार र प्राइभेट सेक्टर बसेर नेपालमा आउँदो 6 महिनाको सप्लाई चेन मिट कसरी गर्ने भनेर एउटा वे आउट निकाल्ने हो भने हामीलाई सायद क्राइसिस पर्दैन होला म्याम, होइन?
हो
त्यतिमा राखेर अब अझै म कुरा अगाडि बढाउन चाहन्छु। बेसिकली नेपाल त कृषि प्रधान देश होइन, बेसिक एउटा फुड इन्डस्ट्री एफएमसिजी भनौँ न, त्यसमा त हाम्रो स्कोप त निकाल्न सकिन्छ नि। 3 करोड पपुलेसन भने मजाक पनि त होइन नि त, थोरै हो, okay done, but enough for some factories होइन।
या
एउटा प्रडक्ट लाइनअप त बनाउन सक्छ नि नेपालले, त्यहाँ चाहिँ काम किन गर्दैनौँ हामी?
अब यसको लागि चाहिँ हामीले होइन, हामी जुन अहिले अब इन्डस्ट्री चलाइरहेको छ यहाँको निजी क्षेत्रले पनि गर्न सक्छ, तर यसमा पनि अझ हामीले बाहिरबाट पनि नयाँ टेक्नोलोजीहरू पनि भित्राउन सक्छौँ नि होइन।
हजुर
नयाँ टेक्नोलोजी भयो भने बढ्ता क्वान्टिटीमा पनि जान्छ, क्वालिटी पनि हुन्छ।
हजुर हजुर
र मैले सधैँ उठाउँदै आएको हुन्छु कि हाम्रो इन्डस्ट्रियल पार्कहरू छ त्यत्रो 7वटा प्रदेशमा त्यत्तिकै बसिरहेछ कि हामीसँग छ भन्छौँ, हरेक बजेटमा चाहिँ 7वटा प्रदेशको इन्डस्ट्रियल पार्क भन्छ है।
हजुर
अहिलेसम्म पनि कति इयर्स भइसक्यो त्यो केही हुन सकेको छैन। त्यो छैन भने हामी किन अब हाम्रो बर्डरमा भएका, अब भारतका बर्डरमा त्यत्रो युपीमा हेर्दाखेरि हेर्नुहोस् न 30 करोड प्लस जनसङ्ख्या छ, बिहारमा त्यस्तै छ, तिनीहरूलाई मात्रै हामीले एक्सपोर्ट गर्न सक्यो भने या चाइनामा हामी त आत्मनिर्भर मात्र होइन एक्सपोर्टमा पनि जान सक्छौँ नि।
छ हजुर
त्यसको लागि चाहिँ सरकारले एउटा प्याकेज जस्तो भनौँ न, उनीहरूलाई विदेशीहरूले पनि उनीहरूले आएर चाहिँ इन्डस्ट्रियल पार्कमा चाहिँ एउटा बुट मोडलमा उनीहरूसँग जोइन्ट भेन्चरमा कामहरू गर्ने, बरु लिज आउट गर्ने र उनीहरूले भ्याल्यु एड इन्डस्ट्रिजहरूलाई चाहिँ अझ प्राथमिकताका साथ हामीले त्यहाँ ल्याउन सक्यो भने, अनि इभन सेजहरूमा चाहिँ हामीले 60% एक्सपोर्ट भनेका छौँ नि होइन, त्यसलाई पनि हामीले चाहिँ अब एटलिस्ट इम्पोर्टलाई सब्सिडी गर्ने किसिमका इन्डस्ट्रिजहरू भयो भने पनि तिनलाई पनि दिने भने त्यसलाई रिथिङ्क गरेर रिभ्यू गरेर अहिले त्यसतर्फ पनि जान सक्यो भने चाहिँ मलाई लाग्छ पर्याप्त रूपमा चाहिँ, किनभने एफडिआईको कुरा गर्दा पनि अब विदेशी लगानी भित्राउने भनिरहेछौँ नि, हाम्रो यो 4-5 वर्षमा त हामी घाटा, हामी डिक्रिजिङमा छौँ कि एफडिआईको कुरा गर्दा है।
हजुर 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 त्यही त।
अनि इभन प्राइभेट सेक्टर इन्डियाबाट त्यत्रो इन्भेस्टमेन्टहरू हुन्थ्यो पहिला, अहिले 20 वर्ष भयो हामीले देखिरहेको छैनौँ होइन, जिरो जस्तै नै छ प्राइभेट सेक्टरको।
हजुर जिरो भन्नुपर्छ। हजुर
त्यस कारण त्यस्ता कुराहरू ओपन गर्न सक्यो भने चाइनाको बर्डर नजिक भयो भने चाइनाकोलाई ल्याउने, इन्डियाको बर्डर अलिकति हामीले इकोनोमिक डिप्लोमेसी पनि गर्नु पर्यो नि, त्यो गर्न सक्यो भने मलाई लाग्छ हामी फुडमा चाहिँ आत्मनिर्भर हुन सक्छौँ र अहिले पनि हामी धनी छौँ कि यसको लागि चाहिँ।
हजुर यस हजुर। अब यो निर्वाचन, महासङ्घ निर्वाचनमा चर्चा आउँदो चैत 28मा महासङ्घको जुन एजिएम हुँदैछ त्यसपछि निर्वाचन र एउटा नयाँ अब महासङ्घको नेतृत्व आउनेछ अञ्जन श्रेष्ठको उसमा नेतृत्वमा। यहाँनिर तपाईँले यो अहिलेको महासङ्घको टेन्योरलाई कसरी हेर्नुभयो, कति सक्सेसफुल देख्नुहुन्छ र फेरि यो चेन्जमा परेको छ अब अन्जनजीले, अब यो नयाँ सरकार नयाँ ट्रेन्डमा आउनुपर्ने, तपाईँको अब्जर्भेसन यसमा?
यसो छ, अब हरेक अध्यक्षहरूले आफ्नो न आफ्नो केही न किसिमको चाहिँ आफ्नो कन्ट्रिब्युसन गरेको हुन्छ होइन। विगतका दिनहरू महासङ्घ यहाँसम्म आइपुग्दा हाम्रो अब आदरणीय पूर्व अध्यक्षज्यूहरूको कन्ट्रिब्युसनमै आएको हो। र अहिले पनि जुन अब चन्द्र ढकालजी एउटा अध्यक्ष हुनुहुन्छ, उहाँले केही कुराहरू नयाँ गर्नु पनि भएको छ र अब आउने अध्यक्षलाई एउटा च्यालेन्ज भन्दा पनि मलाई लाग्छ एउटा चाहिँ नयाँ उत्साह पनि छ होइन, नयाँ सरकारसँग उद्धार अर्थतन्त्रमा काम गर्ने एउटा अवसरको रूपमा पनि उहाँले लिनुपर्छ होइन।
हजुर।
त्यो अवसरलाई चाहिँ अब हामीले निजी क्षेत्रले चाहिँ ग्र्याब गर्न सक्नु पर्यो कि त्यसको लागि निजी क्षेत्रभित्र पनि एउटा सोलिडारिटी लिएर आएर होइन, र निजी क्षेत्रको आर्थिक एजेन्डालाई चाहिँ हामीले चाहिँ 1 2 3 गरेर दिन सक्यो भने सरकारसँग मिलेर चाहिँ हामीले यो पालिको नयाँ सरकारसँग चाहिँ एउटा नयाँ ढङ्गबाट चाहिँ आर्थिक क्षेत्रलाई चाहिँ अगाडि बढाउन सक्छ जस्तो मैले व्यक्तिगत रूपमा पनि मैले देखेको छु यसमा।
अब चाहिँ प्राइभेट सेक्टरकै क्रिटिसिजम तपाईँसँगै बसेर गरौँ है। प्राइभेट सेक्टरले सधैँ भन्दै आएको सरकारलाई चाहिँ नीतिगत स्थिरता भएन, नीतिगत स्थिरता भएन भनेकै हो, त्यही भनिरहेको हो होइन लगातार। प्राइभेट सेक्टरमा चाहिँ कहाँ छ त स्थिरता? यही अध्यक्ष र वरिष्ठ उपाध्यक्षको पदमा तपाईँको कार्यकालभन्दा दुई कार्यकाल अगाडिदेखि यहाँसम्म एक ठाउँमै कोही पनि बस्नु नसक्ने सेम क्यारेक्टर होइन त पोलिटिसियन्स र प्राइभेट सेक्टर?
न यस्तो हो नि त, अब प्राइभेट सेक्टरमा पनि अब एउटा इलेक्सन हुन्छ। उद्योग वाणिज्य महासङ्घ भनेको त एउटा निजी क्षेत्रको चाहिँ एउटा सङ्गठन हो नि त, जुनले चाहिँ छाता सङ्गठन होइन, जिल्लादेखि लिएर हाम्रो नगरदेखि जिल्लादेखि एउटा सानो व्यापारीदेखि ठुलो कर्पोरेट हाउससम्म पनि भएको संस्था होइन।
हजुर।
एसोसिएट मेम्बर्स छ, जिल्लाको छ, वस्तुगत छ होइन, एसोसिएसन्सहरू छ, द्वय राष्ट्रहरू छ। त्यो ठुलो एउटा छाता सङ्गठन भएकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यो पदमा पुग्नको लागि र त्यो पदमा पुगेर काम गर्नलाई सबैलाई इच्छा हुन्छ जस्तो लाग्छ होइन। म पनि एउटा सदस्य हुँदाखेरि चाहिँ त्यो ठाउँमा पुग्छु भन्ने हुन्छ, त्यसको लागि मेहनत गरिन्छ, कार्य गरिन्छ। र चुनाव त अब निर्वाचन हरेक 3-3 वर्षमा हुन्छ, त्यो बेलामा चाहिँ अब सबैले उठ्नको लागि सबै त अटाउँदैन, त्यस कारण निर्वाचन हुन्छ होइन।
हजुर।
त्यो निर्वाचन भनेको प्रजातान्त्रिक नै हो भन्छु म, निर्वाचनबाट अझ मान्छेहरू खरिएर गएको हुन्छ, त्यस कारणले त्यसलाई चाहिँ हामी नेगेटिभ चाहिँ भन्न सकिँदैन, किनभने अब सबैले कन्ट्रिब्युट गरेको हुन्छ, सबैजनालाई चाहिँ एउटा त्यहाँ केन्द्र सदस्यदेखि अध्यक्ष
अनि तर यो बार बार विधान संशोधन विधान संशोधन त्यो एक आरोप त हो नि।
होइन। विधान संशोधन त हेर्नु समय सापेक्ष गर्नै पर्छ, कहिले 10 वर्षमा कहिले 5 वर्षमा होइन, त्यो त हेरेर गर्नु पर्यो नि।
हजुर।
मेरो बेलामा विधान संशोधन भयो किनभने राज्य पनि एउटा डिफ्रेन्ट संरचनामा गएको थियो नि त, सङ्घीय यो प्रोभिन्सियल उसमा गएको थियो, त्यस लागि हामीले पनि आफ्नो आफ्नो विधानमा चाहिँ हामी पनि एउटा प्रोभिन्सियल उसमा जाने भनेर हामीले त्यसलाई गर्नु पर्यो होइन।
हजुर। त्यो बेला त्यो कन्डिसन थियो। हजुर।
अनि त्यसमा पनि अब हामीले वरिष्ठलाई एकैचोटि अध्यक्ष लग्यो भने एटलिस्ट खारेर आएको व्यक्ति त्यो ठाउँमा पुग्छ, नभए कस्तो हुन्थ्यो नि निर्वाचन हुँदाखेरि चाहिँ आफू खारेर आएको नपुग्ने अरूहरू आउन सक्ने होइन, त्यसले गर्दा त्यो एउटा सिस्टम राम्रो हुन्थ्यो कि धेरै त्यहाँ चलखेल हुँदैन कि भने त्यो सिस्टम ल्याइयो। त्यस कारण सिस्टम भनेको चाहिँ अब फेरि यसलाई चेन्ज गऱ्यौँ होइन, हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने देशको राजनीति यो सरकारको संरचना अनुसार पनि एउटा चेन्ज हुनु गर्नु पर्यो र आफूभित्र पनि कति कुराहरू चाहिँ चेन्जेस ल्याउनु पर्नेकोले विधान भनेको त समय समयमा चेन्ज हुनैपर्छ जस्तो लाग्छ, समय सापेक्ष।
हो सर। होइन, तैपनि मैले तपाईँलाई व्यक्तिगत रूपमा यो अलिक कडा पाराले नै सोधेको कारण मध्येमा एउटा कारण चाहिँ के थियो भने म्याम, जति बेला तपाईँ अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला म पनि मोर अफ फिल्ड रिपोर्टिङ नै गर्थेँ र मेरो एक्सपर्ट एरिया मध्येमा एफएनसिसिआई एउटा मेरो कामैले पेसैले पर्यो। तपाईँको एन्ट्री ब्यारियर पनि देखाएको छु, तपाईँको त्यहाँ बेलाको च्यालेन्जेसहरू पनि देखाएको छु र तपाईँलाई एक्जिट हुँदासम्म कति गाह्रो थियो भने देखा हुनाले नै सोधेँ, यसलाई अन्यथा नलिदिनु होला। अर्को एउटा कुरो के म्याम, एफएनसिसिआई बिस्तारै बिस्तारै, पहिला चाहिँ होइन, यो ग्रेजुअल्ली घट्दै चाहिँ यो कस्तो भइदियो भने काठमाडौँ, पोखरा, वीरगन्ज, विराटनगर, यो 4-5वटा सिटी ट्र्याप भयो। एउटा कुरा अचम्मको भन्नु हजुरलाई म, रसुवाको उद्योग वाणिज्य महासङ्घको वेबसाइट छैन।
भन्नुहोस् न।
Can you imagine? होइन, तपाईँहरूले ठुलोको आवाज उठाउनुभयो, 20%को मात्रै। यो चुनावको बेला मात्र जिल्ला नगर ल्यायो, पार्टी गर्यो, कप्थ्यो, पठायो। यो सुधार गर्नु पर्दैन, अब सकिन्छ यस्तै गरी।
जिल्ला नगरमा मैले त जिल्ला नगरबाटै रिप्रेजेन्ट गरेको होइन, र मलाई के लाग्छ भने जिल्ला नगरहरू चाहिँ एकदमै हाम्रो स्ट्रङ छ कि हाम्रो स्ट्रेन्थ भनेको चाहिँ एउटा जिल्ला नगर पनि हो कि, किन कुनै पनि कुरामा हामीले आवाज उठाउनु पर्यो भने हिजोका दिनमा पनि भनौँ न, जब इन्ट्रेस्ट रेट 18%सम्म भएको थियो नि, त्यो बेलामा चाहिँ वान डिजिटमा ल्याउनुपर्छ भन्दाखेरि हो वस्तुगत सङ्घ र हाम्रो एसोसिएटले आवाज उठाएको थियो र त्यो जिल्ला जिल्लामा को चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ आवाज उठाएको हो नि त यो।
हजुर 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 हजुर
त्यसैले पनि सरकारले सुन्ने हो होइन, जति हामी सोलिडारिटीमा हामी बस्छौँ, जति एकबद्धता हुन्छ त्यो सुन्ने हो। र कतिपय ठाउँहरूमा चाहिँ हामीले अझ पनि त्यसलाई अफकोर्स नयाँ ढङ्गबाट लग्नुपर्ने, कपेसिटी बिल्डअप गर्नुपर्ने चाहिँ छ होइन।
हजुर
तर अहिले पनि हामी हरेक जिल्ला हाम्रो जुन उद्योग वाणिज्य महासङ्घका जुन जिल्ला र नगरका च्याप्टर्सहरू छ, सबैको बिल्डिङ छ कि बिल्डिङ नभएको एउटा पनि छैन होइन।
हजुर बिल्डिङ त छ। हजुर।
तर त्यो बिल्डिङ सँगसँगै चाहिँ हामीले कपेसिटी पनि बिल्डअप गर्नको लागि चाहिँ त्यो काम चाहिँ हामीले पहिलादेखि जारी गरेका छौँ। अहिले पनि कुनै अब एकदमै विगत जिल्लामा भएका दुई चारवटा चेम्बर्सहरूलाई अझ हामीले चाहिँ पहुँच हाम्रो चाहिँ हुनुपर्छ र गरी पनि रहेको जस्तो लाग्छ कि।
मैले रसुवाको उदाहरण किन दिएँ भने रसुवा अब सेकेन्ड वीरगन्ज हुँदैछ। हुन त वीरगन्ज च्याम्बर अफ कमर्सको अध्यक्ष आउनुभयो, उहाँ आउनुभएको थियो अस्ति, कहिले पनि हुँदैन वीरगन्ज त्यसरी जाँदै जाँदैन भन्नुहुन्थ्यो, तैपनि जुन स्केलमा हामी चाइनासँग ट्रेड कुरा गरिरहेछौँ भने त्यहाँ त क्यापासिटी त बनाउनु पऱ्यो नि त नि।
होइन, कुरै छैन। त्यसमा चाहिँ यस्तो छ कि अब हरेक चेम्बरको अध्यक्षको भनेको एउटा नेतृत्व हो नि त, उहाँ एउटा लिडर हो कि, त्यस कारण आफ्नो लिडरसिपमा पनि भर पर्छ होइन।
हजुर।
उद्योग वाणिज्य महासङ्घले त सपोर्ट गर्ने हो, तर जहाँ जुन चेम्बरमा बसेका लिडर छ त्यो लिडरले चाहिँ कसरी त्यो आफ्नो चेम्बरलाई अगाडि बढाउँछ, त्यो क्षेत्रलाई कसरी अगाडि बढाउँछ भन्ने कुरामा चाहिँ उहाँहरूको पनि हात हुन्छ र मलाई लाग्छ उहाँहरूले बिस्तारै गरिरहनु भएको पनि छ। र केही अब यही केही अब परिवर्तनहरूले गर्दा होला कि अप्ठ्याराहरूले गर्दाखेरि चाहिँ गर्न नसकेको होला, तर प्रयासहरू चाहिँ भइरहेको हुन्छ। र हाम्रो चाहिँ डे टु डे जस्तै नै हाम्रो अब जिल्ला नगरका उपाध्यक्ष हुनुहुन्छ, पहिला एउटा थियो, अब त दुईवटा बनाउने भनेका छौँ। त्यसले गर्दाखेरि दुईवटा बनाउँदाखेरि अझ हामीले चाहिँ त्यसलाई चाहिँ अपग्रेड गर्न सकौँ जिल्ला नगरलाई भनेर चाहिँ योपालि चाहिँ हामीले दुईवटा जिल्ला नगरतर्फका चाहिँ हामीले उपाध्यक्षहरू पनि को निर्वाचन हुँदैछ।
हजुर। आश गरौँ यत्रो एग्रेसिभ तरिकाले यत्रो बहुमतसहितको सरकार पनि आएको छ, सरकारको मुभ पनि यति एग्रेसिभ भएपछि च्याम्बरहरूले पनि अब पोलिटिक्सभन्दा पर्फर्मेन्समा ध्यान दिनु पर्ला है, नत्र टिकिन्न
कुरै छैन त्यो पर्फर्मेन्स र आर्थिक, किनभने विगतका दिनमा कस्तो थियो भने कोही पनि हुन त हामी कुनै पनि पोलिटिकल इस्युसँग चाहिँ अलग हुन सक्दैनौँ होइन, इको पोलिटिक्स होइन, हाम्रो भन्छौँ नि आर्थिक राजनीति भन्ने कुरा त्यो छँदैछ।
सक्दैनौँ। हजुर हजुर हजुर
तर पनि बिजनेस गर्ने चाहिँ बिजनेस गर्नुपर्छ भनेर भन्छौँ।
हजुर
र पहिलाको सरकारमा कस्तो थियो भने कुनै पनि उद्योग व्यवसायहरू गर्नको लागि चाहिँ हामीले जस्तो भए पनि अब त्यहाँ भएका मन्त्रीहरू प्रधानमन्त्रीहरूसँग पनि हामीले आफ्नो राम्रो एउटा रिलेसन राखेर मात्रै अगाडि बढ्दा सजिलो हुन्थ्यो, सहजीकरण हुन्थ्यो होइन।
हजुर
तर अब अहिले त बोलि नै सक्नुभएको छ अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि, अब तपाईँहरूको चाहिँ एउटा सिस्टमले काम गर्छ, तपाईँहरूलाई चाहिँ मन्त्रालय मन्त्रालय दौडिनु पर्दैन, एउटा सिस्टम राखेर चाहिँ तपाईँहरूको काम छिटो छरितो रूपमा विदिन फ्यु डेजै हुन्छ भन्दाखेरि त मलाई लाग्छ हामी त्यो झन्झटिलो प्रक्रियातिर बस्दैनौँ कि।
हजुर
पहिला चाहिँ कस्तो थियो नि, एउटा काम गर्नको लागि एक महिना दुई महिना हामी दौडिनु पर्थ्यो नि त होइन, कहिले कतै गएर चाहिँ भनसुन गर्नु पर्यो कि।
हजुर
तर अब हाम्रो चाहिँ बसी बसिकन अनलाइनमा हुने, फेसलेसमा हुने त्यो आइरहेछ नि, त्यस्ता कुराहरूले चाहिँ छिटो छरितो रूपमा भयो भने त मान्छेले बिजनेसमा नै ध्यान दिन्छ कि, फोकस गर्छ।
फोकस गर्छन्। हजुर।
नभए त हाम्रो यति प्रब्लम थियो कि त्यो प्रब्लम सल्भ गर्नको लागि 80% टाइम हामी प्रब्लममा दिन्थ्यौँ, 20% बिजनेसमा दिन्थ्यौँ कि। अब कस्तो हुने भयो भने 80% बिजनेसमा, 80-90% र 10% भनेको अरू कुरामा। त्यसले गर्दा अब आउने दिन चाहिँ नयाँ ढङ्गबाट निजी क्षेत्र पनि सजिलोलाई पनि सहजीकरण हुन्छ जस्तो लाग्छ मलाई
तपाईँ आफै इन्भेस्टमेन्ट इन्क्रिज गर्ने मुडमा पुगिरहनु भएको छ,
अहिले।
कस्तो लगानी अब बढाउने?
अफकोर्स अब कस्तो किसिमको नीति आउँछ आर्थिक, हामी चाहिँ अब अहिले मेन हेर्ने भनेको चाहिँ बजेटलाई हेरिरहेछौँ होइन,
हजुर। त्यसो भए ठ्याक्कै मैले यहाँ एउटा पोइन्ट ठिक पारेको थिएँ क्या, जस्तो लगानी सम्मेलन हामीले लगातार गरेका छौँ होइन, बडा उत्साहसहित गर्छौँ, लगानी आउँदैन हामी कहाँ। लगानी जे आएको थियो 46 सालपछिको त्यो स्केलमा त कहिले पनि आउँदैन होइन, किन आइरहेको छैन?
आएकै छैन हो।
हाम्रो रिस्क प्रोफाइल संसारले पत्याइरहेको छैन नेपालको।
यसो अब लगानी बोर्डमा त मैले पनि त्यहाँ बसेर काम गरेको होइन, लगानी सम्मेलन पनि गऱ्यौँ।
हजुर हजुर
सम्मेलन गर्दाखेरि एटलिस्ट ग्लोबली चाहिँ हामी नेपाल is ready भनेर देखाउने भनेर प्रोजेक्टहरू पनि प्रस्तुति भएको थियो। तर कस्तो थियो भने प्र्याक्टिकल रूपमा चाहिँ उहाँहरूले लगानी गर्न खोज्दाखेरि चाहिँ धेरै अप्ठ्यारोहरू, वान विन्डो सिस्टम हो नि त इन्भेस्टमेन्ट बोर्ड भनेको। तर त्यो वान विन्डो इन्भेस्टमेन्ट बोर्ड भए तापनि कस्तो थियो भने चारैतिर त्यहाँका मन्त्रालयमा, विभागमा गएर एउटा झन्झटिलो प्रक्रियाहरू चाहिँ त्यो जति बोले पनि इम्प्लिमेन्ट पार्टमा चाहिँ थिएन होइन। र अर्को कुरा चाहिँ कस्तो भने अब सरकार पनि स्टेबल नभएकोले हरेक 6 महिना गभर्मेन्ट चेन्ज हुने र कति पोलिसिजहरू पनि स्टेबल थिएन होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ लगानी त त्यहाँ गर्छ जहाँ चाहिँ तपाईँको रेड कार्पेट बिछाएर चाहिँ गरेको हुन्छ नि।
हजुर हजुर
र अहिले संसारमा हेर्दाखेरि पनि लगानीमा चाहिँ कुन ठाउँमा चाहिँ स्टेबल छ र अहिले हामीलाई चाहिँ मलाई लाग्छ पर्याप्त रूपमा चाहिँ चान्सेसहरू पनि छ कि, किनभने जुन मिडल इस्टको देखियो नि र अहिले हेर्दाखेरि चाहिँ बिजनेसहरू पनि ग्लोबली चाहिँ डाइभर्ट गरिरहेछ उनीहरूले होइन।
हजुर
अरू अरू ठाउँमा कुन ठाउँमा सिक्योर छ त, कुन ठाउँमा सरकार स्टेबल छ, कुन ठाउँमा राम्रा राम्रा पोलिसीहरू छ, कुन ठाउँमा चाहिँ उनीहरूले आफ्नो डिभिडेन्ड्सहरू चाहिँ फर्काएर लग्न सक्छ आफ्नो ठाउँमा भन्ने त्यो कुराहरू हेरिरहेछ। र अहिले हेर्दाखेरि चाहिँ धेरै ठाउँहरूमा चाहिँ युरोपमै हेरौँ या चाहिँ अब मिडल इस्टमा हेर्दाखेरि त्यहाँ इन्भेस्टमेन्ट गर्ने बिजनेसम्यानहरूले चाहिँ सेफ प्लेस खोजिरहेछ कि।
हजुर हजुर।
So I think Nepal can be a safe place also, better place also होइन। र नयाँ पोलिसीहरू लिएर आयो भने अफकोर्स एकदमै एउटा चाहिँ प्रगति गर्न
IT एकदमै तान्न सक्छ लगानी र एकदम फास्ट आउँछ भन्ने तपाईँहरू रिपोर्ट पनि थियो, त्यसमा के सोचिरहनु भएको?
छ होइन। IT sector is also एकदमै प्रमिसिङ सेक्टर हो यो होइन।
हजुर हजुर
र आजको तपाईँले 10 वर्षमा हेर्ने हो भने नेपालले चाहिँ एकदमै ठुलो फड्को पनि मार्छ। यहाँका नयाँ युवाहरू जुन छ, युवाहरूको पनि एकदमै IT सेक्टरमा चाहिँ उहाँले जुन अहिले गरिरहनु भएको छ, अहिले चाहिँ कस्तो छ भने बाहिरबाट काम ल्याएर गरिरहनु भएको छ नि त, तर नेपालमै हामीले चाहिँ यसलाई चाहिँ एउटा IT सेक्टरमा आउटसोर्स गरिरहेछ,
छ। हजुर, अहिले हामीले आउटसोर्स गरिरहेछौँ, अब हामी ठुलो स्केलमा जाने हो। यसले फेरि एनर्जी पनि त्यति नै माग्दो रहेछ क्या।
जान सक्छौँ।
ठुलो स्केलको भन्दा 1000 मेगावाट त एउटै त्यो प्रोजेक्टले मागिदिने अवस्थाको पनि हुँदो रहेछ। सो होपफुल हुन सकिन्छ। इन्डो नेपाल जोइन्ट बिजनेस फोरममा भइरहँदाखेरि चाहिँ एउटा अपर्च्युनिटी म के छुटाउन चाहन्न भने illegal trade, which is extreme problematic for us. त्यो कन्ट्रोल भयो भने त 100 खर्ब त वातै बढ्छ भन्ने भनौँ न होइन। तैपनि ल 100 खर्ब नबढ्ला, 25 खर्बको त इम्प्याक्ट देखिन सक्छ, फर्स्ट इयरमै देखिन सक्छ। दुईवटा देशको बिचमा ओपन बोर्डर राखेर ट्यारिफ डिफरेन्स यत्रो राखेर इलिगल ट्रेड कहिले सकेला त्यहाँ यो अर्थ
यस्तो छ, अब यो चाहिँ अब पोलिसीमा पनि डिपेन्ड हुन्छ होइन।
पोलिसी?
कुनै कुनै कुरा अब भन्सारको जुन त्यसैले हामी भन्छौँ नि होइन, त्यहाँ पनि केही विकृतिहरू छ, त्यहाँ पनि केही चेन्जेसहरू ल्याउनु पर्ने छ।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि कालोबजारीहरू हुने, इलिगल ट्रेडहरू हुने त्यो चाहिँ देखिएको छ होइन विगतका दिनमा। तर अब हामीले राम्रोसँग एउटा सिस्टममा राम्रो पोलिसी ल्याउन सक्यो भने त त्यसको पनि मिनिमाइज हुन्छ होइन।
हजुर
ओपन बोर्डर भनेको कदम कदाची कहिलेकाहीँ हुने होला कि, तर बृहत रूपमा चाहिँ अब आउने दिनमा चाहिँ यदि हामी त्यो सिस्टममा गयो भने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। सरकारले इन्डियन काउन्टर पार्टसँग कुरा गरेर एउटा म्युचुअल स्पेस चाहिँ खोज्नुपर्ने हुन्छ, ताकि दुवैले एकले अर्कालाई दोष लगाएर सधैँ पीडित भएर बस्नुभन्दा त, किनभने पीडित त दुइटै देश छ, उसको देशबाट पनि त स्मगल भइरहेछ नि त होइन।
हो।
यसमा चाहिँ अब हजुरहरूले अझै के सरकारलाई के चाहिँ अझ अनुरोध मतलब यो यसरी अगाडि बढ्नुहोस् भन्ने के?
अब यसमा चाहिँ जुन अन्डर भ्यालुएसन गरेर लिएर आउने कुराहरू छ होइन, त्यो कुरालाई मलाई अस्ति भर्खर अर्थमन्त्रीज्यूले बोलिसक्नु भएको जस्तो लाग्छ त्यो विषयमा पनि।
हजुर, मेन।
त्यस कारणले कुनै कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्यो भने होइन, र हामीले पोलिसीमा पनि केही नयाँ कुराहरू ल्याउन सक्यो भने चाहिँ मलाई लाग्छ यो चाहिँ एकदमै ठुलो रूपमा चाहिँ परिवर्तन हुन सक्छ होला कि। अब अहिलेको जुन एउटा पोलिसीको कुराले गर्दाखेरि, त्यो भन्सारका नीतिको कुराले गर्दाखेरि पनि यो चाहिँ बढ्ता रूपमा इलिगली पनि भइरहेको हो होइन। तर पछि चाहिँ हामीले जुन हामीले सिस्टमलाई एउटा ठिक ठाउँमा ल्याउँदै गर्छौँ होइन, र बजेटमा पनि हामीले नयाँ कुराहरू पोलिसीहरू ल्याउँछौँ भने त्यो चाहिँ मिनिमाइज हुन्छ जस्तो भन्ने कुरामा चाहिँ म विश्वास गर्छु, आश गर्न सकिन्छ।
हजुर हजुर, आश गर्न सकिन्छ। हजुर,
तर कदम कताती अब यो बोर्डर ओपन बोर्डर भएकोले चाहिँ केही न केही त अब होला होइन, तर कन्ट्रोलेबल हुन्छ होइन, जिरोमा पुग्दैन तर कन्ट्रोल चाहिँ हुनसक्छ।
जिरोमा त पुग्दैन। धेरै पहिलादेखि एउटा यस गुड गभर्नेन्सको कुरो आयो
अनि गुड गभर्नेन्सको पनि कुरा आएको छ नि त होइन। गुड गभर्नेन्स भन्दाखेरि चाहिँ खालि सरकारको मात्रै गुड गभर्नेन्स या ब्युरोक्रेसीको मात्रै हुँदैन होइन।
होइन? हजुर,
गुड गभर्नेन्स भनेको सबै सेक्टर्सको हुन्छ होइन, even people like us, even like private sector होइन, त्यसमा जानुपर्छ होइन।
even people. हजुर,
जसरी अब हामी सिङ्गापुर एकदमै ब्याकवर्ड गइरहेको बेलामा जुन त्यहाँको प्रधानमन्त्रीले भन्नुहोस् न, त्यसलाई अहिले हेर्दाखेरि सिङ्गापुरको पर क्यापिटा इन्कम कहाँबाट कहाँ पुगिसक्यो, किन भन्दा चाहिँ उहाँहरूले मेन एउटा करप्सनमा, एउटा गभर्नेन्समा पनि जुन मेन एउटा स्ट्राटेजी बनाएर लग्नु भएको थियो नि, त्यस कारण गुड गभर्नेन्स ल्याउन सक्यो भने सबै सेक्टरमा त्यसमा पनि चाहिँ मलाई लाग्छ त्यसमा पनि केही हदसम्म चाहिँ रोकिन्छ कि त्यो कुराहरू।
अवश्य। दर्शकवृन्द, अन्डर भ्यालुएसन र ओभर भ्यालुएसन हाम्रो इलिगल ट्रेडको एउटा टुल्स हो भने अर्को चाहिँ हाम्रो 60-70 लाख मान्छे विदेशमा बस्दछन्, हुन्डीको लागि पनि यही टुल्स हो। यो एम I right ma'am? यसलाई कन्ट्रोल गर्नु, यो तिनटै प्यारल कन्ट्रोल हुन्छ है।
हो, कन्ट्रोल गर्नै पर्छ। र यसमा चाहिँ जुन बाहिरबाट आउने पठाउँछ नि रेमिटेन्सहरू, त्यो पनि हामीले च्यानलाइज गरेर चाहिँ एउटा च्यानलबाट ल्याउने, ब्याङ्किङ च्यानलबाट ल्याउने भयो भने चाहिँ त्यहाँ चाहिँ कति पर्सेन्टको हामीले सपोर्ट पनि सरकारले दिने भनेर अस्तिको बेलामा उद्योग वाणिज्य महासङ्घले पनि यो कुराहरू उठाएको थियो र त्यो पनि खुला गरिदिएको छ कि अहिले।
हजुर, च्यानल, हजुर,
त्यस कारणले चाहिँ illegal debate हो।
अनि there should be a rebate, otherwise त हुँदैन होइन।
अनि त्यो पनि त्यो ब्याङ्किङ च्यानलबाट लिएर आयो भने चाहिँ उहाँहरूलाई कति पर्सेन्ट त्यसमा छुट दिएन गरेको छ कि त्यो पनि उहाँहरूको लागि एउटा राम्रो अवसर हो नि त।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ मिनिमाइज भइरहेको जस्तो लाग्छ मलाई।
अब कार्यक्रमको अन्त्य अन्त्यतिर चाहिँ महासङ्घको नयाँ नेतृत्वको इमिडिएट च्यालेन्ज चाहिँ के देख्दै हुनुहुन्छ अहिले? जो जो हाम्रो अन्जन सर बाहेक अब जो जो विजयी भएर आउनुहुन्छ, अहिले उहाँहरूको इमिडिएट च्यालेन्ज चाहिँ के देख्दै?
इमिडिएट च्यालेन्जमा चाहिँ अहिले च्यालेन्ज सँगसँगै अवसर पनि देख्छु म होइन।
हजुर हजुर
त्यो अवसरलाई चाहिँ उहाँहरूले यदि ग्र्याब गरेर अगाडि बढ्न सकिन्छ भने चाहिँ हाम्रो अर्थतन्त्रको सुधार हुने बित्तिकै त निजी क्षेत्र त खुसी हुन्छ नि त, सानो व्यापारीदेखि ठुलो होइन। त्यसमा अब एसएमइजको कुराहरू छ होइन, एसएमइजलाई र अब अहिले आउने बजेट आइरहेको छ। फर्स्ट थिङ भनेकै नयाँ नेतृत्व सँगसँगै नयाँ बजेट पनि आउँछ। त्यो बजेटमा चाहिँ एसएमइजको प्याकेज भयो या चाहिँ इभन व्यवसायको स्टिमुलस प्याकेजेसहरू कसरी आउँछ भन्ने कुराहरूमा तर्फ चाहिँ उहाँहरूले चाहिँ यदि निजी क्षेत्रको भावना अनुसार चाहिँ त्यो आउन सक्यो भने चाहिँ मलाई लाग्छ आउने दिनहरू चाहिँ निजी क्षेत्रको लागि चाहिँ एउटा एकदमै लगानी मैत्री हुन्छ।
हजुर, अध्यक्षले प्यानल बोक्ने अवस्था पनि छ, फेरि त्यो पनि च्यालेन्ज हो कि भनेर भन्नुहुन्छ कि भन्ने थिएँ।
होइन, यस्तो छ, च्यालेन्ज भन्दा पनि अब जो अध्यक्ष नेतृत्वमा गइरहेको छ त्यो अब नेतृत्वमा गइरहेको व्यक्तिले त अब आफ्नो किसिमको आफ्नो काम गर्न सक्ने होइन, जुन आफूसँग ऱ्यापो मिल्छ उहाँहरूलाई ल्याउने कोसिस त जहाँ पनि हुन्छ होइन। विगतका दिनदेखि पनि देखेको हो, इभन मन्त्री परिषदमा पनि प्रधानमन्त्रीले ल्याउनुहुन्छ नि त्यस्तो।
हजुर,
तर पनि मलाई के लाग्छ भने महासङ्घमा विगतका दिनमा पनि प्यानलहरू भएको हो, तर इलेक्सन पछि चाहिँ एउटा चाहिँ सही ढङ्गमा चाहिँ सोलिडारिटीका साथ चाहिँ अब इलेक्सनका कुराहरू बिर्सेर अगाडि बढिरहेको देखेको छौँ विगतका हाम्रो जुन जुन नेतृत्वहरूले गरिरहनु भएको छ। त्यस्तै गरेर अब आउने नेतृत्वले पनि चाहे चाहिँ अब हरेक अब उहाँको कतिपय चाहिँ उहाँले सपोर्ट गरेका होला, कति सपोर्ट नगरेको होला, को जो पनि आयो भने चाहिँ इलेक्सन सिद्धिने बित्तिकै चाहिँ त्यो प्यानलहरू चाहिँ पनि हुँदैन जस्तो लाग्छ मलाई।
आशा गरौँ। अब कार्यक्रम इकोनोमिक वेबको लास्ट क्वेसन, भवानी राणा आफै चाहिँ अहिलेको यो चेन्जेसहरूमा कति कन्भिन्स र प्रोस्पेरिटीको कति स्कोप देख्दै हुनुहुन्छ?
मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा ऐतिहासिक सरकार भन्छु म सधैँ होइन।
हजुर
एकदमै जेनजी मुभमेन्टबाट आएको सरकार, एकदमै अप्ठ्यारो अवस्थाबाट आएको सरकार र अहिलेको जुन सरकार छ त्यसमा चाहिँ धेरै चाहिँ एउटा युवाहरू पनि हुनुहुन्छ होइन।
हजुर,
जोस जागरको साथ चाहिँ उहाँहरूले चाहिँ कमिटमेन्टका साथ आउनुभएको छ र उहाँहरूलाई चाहिँ देखाउनु पनि पर्नेछ कि, किनभने उहाँले धेरै प्रमिसेसहरू पनि गर्नुभएको छ होइन।
प्रमिस छ। हजुर,
र खास गरी निजी क्षेत्रको मनोबल चाहिँ यो नयाँ सरकार आउने बित्तिकै केही उठेको पनि छ, किनभने जुन यो अब दुई चारवटा कुराहरू चाहिँ अर्थमन्त्रीजीले ल्याउनु भएको छ होइन। त्यस कारणले चाहिँ मैले आउने दिनहरू चाहिँ राम्रो पनि देख्छु र तर त्यसको लागि चाहिँ हामीले सरकारलाई पनि सघाउनुपर्छ कि सरकार आफैमा पनि पूर्ण हुँदैन होइन।
त्यो चाहिँ
र आर्थिक क्षेत्रको कुरा गर्दा सरकार र आर्थिक क्षेत्र फस्टाउँछ जब निजी क्षेत्र र सरकारले चाहिँ सँगै मिलेर काम गर्छ होइन। त्यस कारणले चाहिँ मैले चाहिँ राम्रै देखेको छु।
अवश्य। हजुर, साँच्चीकै आश गरौँ आगामी दिन साँच्चीकै राम्रो देख्न पाइयोस्। यत्रो वर्ष सबै आशै आशमा बिते, देखिया छैन। कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, बोलाउनु भयो यहाँले पनि धन्यवाद।
हजुर दर्शकवृन्द, साँच्चीकै आशा गर्न सकिन्छ, आश गर्नै पर्छ। अहिले सरकारमा त्यो किलिङ इन्स्टिङ्क्ट पनि देखिरहेछ, त्यो रिजल्टमा जाओस्, यो राष्ट्रले एउटा फड्को मार्न सकोस्, एउटा प्याराडाइम सिफ्ट एउटा जेनेरेसनले देख्न पाओस् भन्ने अपेक्षाका साथ आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।